नमस्कार, नेपालप्रेस.कमको नेपाल टकमा यहाँलाई स्वागत छ। म नकुल अर्याल। नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी यति बेला 14औं महाधिवेशनको तयारीमा छ। काङ्ग्रेसका अधिकांश जिल्लामा वडा अधिवेशन सम्पन्न भएका छन् भने केही जिल्लाको वडा अधिवेशन सुरु हुने क्रममा रहेको छ। यद्यपि केही जिल्लामा विवादका कारण यो प्रक्रिया अझ लम्बिँदै गएको पनि छ। पार्टीभित्र परम्परागत हिसाबले नेतृत्व हत्याउनका लागि प्रतिस्पर्धा गुटगत आधारमा भइरहेकै छ, तर 14औं महाधिवेशनलाई धेरै विश्लेषकहरू नेपाली काङ्ग्रेसको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण निर्णय गर्ने थलोका रूपमा परिभाषित गर्छन् र यो महाधिवेशनबाट काङ्ग्रेसले जुन दिशा लिए पनि त्यो नेपाली काङ्ग्रेस नेपालको प्रजातान्त्रिक पार्टीहरूको इतिहासका लागि महत्त्वपूर्ण हुन्छ भनेर विश्लेषण गर्ने गरेको पाइन्छ। काङ्ग्रेसको नेतृत्वका लागि मूलत पहिलो पुस्ता अथवा पाको पुस्ता अग्रसर छ भने पदाधिकारीमा अधिकांश युवा नेताहरूको दाबी हामीले देखेका छौँ। आज हामी नेपाल टकमा महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका नेपाली काङ्ग्रेसका प्रवक्ता प्रभावशाली युवा नेता विश्वप्रकाश शर्मासँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
भदौ 24मा यहाँले महामन्त्रीमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो। त्यस यताको दिनमा महामन्त्रीको उम्मेदवारीप्रति कस्तो प्रतिक्रिया पाउनुभयो र तपाईँको चुनावी यो अधिवेशनको तयारी कसरी अगाडि बढिरहेछ?
उम्मेदवारीको घोषणा पछाडि देशभरिबाट पाएको प्रतिक्रिया सकारात्मक पाएँ मैले। पार्टीको विभिन्न जिल्लाहरूबाट साथीहरूले राख्नुहुने मत अथवा नेतृत्व पङ्क्तिबाट आएका शुभेच्छा या मैले उम्मेदवारी घोषणा नगरेर पर्खिरहँदै गर्दाखेरिको हेराइ बुझाइ र त्यस पछाडि घोषणा गरिसकेपछि अब आयो मैदानमा भनेर दिएका सङ्केतहरू, यसले मलाई उत्साही बनाएको छ। एक दोस्रो कुरो, अभियान सुरु गर्ने भनेर एकदमै केही विशेष अभियानमा गइहालेको अवस्था छैन, तर असोज 3 गते मध्याह्न 12 बजे संविधान दिवसको दिन मेरो जन्मिएको जिल्लामा, झापा जिल्ला मेरो कर्मभूमि जहाँ हो, त्यहाँ बिर्तामोडमा मेरो उम्मेदवारीको सन्दर्भमा विविध विषय हरेक उम्मेदवारका हुन्छन्, हुनुपर्दछ। त्यसमध्ये हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने विषयमा चाहिँ के अवधारणा म राख्न चाहन्छु, छलफलको लागि म प्रस्ताव गर्ने क्रममा जाँदैछु।
भनेको संविधान दिवसको सन्दर्भ पारेर आफ्नो उम्मेदवारी र त्यसमा आफ्नो विचार यहाँले सार्वजनिक गर्नुहुन्छ।
उम्मेदवारी घोषणा गर्दै गर्दा पनि भदौ 24 मैले छनौट गरेँ, किनभने हामी काङ्ग्रेसजनलाई भित्रैबाट प्रेरित गर्ने मिति पर्छ, किनभने जननायक बीपी कोइराला जन्मिनु भएको दिन, त्यो दिनलाई मैले छनौट गरेको थिएँ। अनि घोषणा गर्ने जमिन पनि कहाँ खोजेँ भन्दाखेरि भने जहाँ विचार प्रस्तुत गरेको कारण यो देश निर्माण गर्ने सपना बोकेको व्यक्तित्वलाई 8 वर्ष आफ्ना सहकर्मीहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, योगेन्द्रमान शेरचन, रामनारायण मिश्रहरूसहित थुनियो। त्यो माटोभन्दा अर्को पवित्र माटो कहाँ होला र भनेर त्यो माटोमा गएर ढोगेँ, माटोको टिका लगाएँ। त्यसपछि मैले चाहिँ उम्मेदवारी घोषणा गरेँ। भने अब म केही दृष्टिकोणहरू राख्न चाहन्छु भने सबै दृष्टिकोण होइन, राजनीतिमा परिवर्तन जरुरी छ, यो प्रधान विषय हो। मूल सङ्लो त सर्वत्र सङ्लो। त्यसो हो भने के हो त राजनीतिमा परिवर्तन हुनलाई समस्या मैले के देख्छु अथवा अरूले के देखेका छन्, समाधानका लागि मैले के सूत्र सोच्दछु, त्यो सूत्र मैले भनेको नै प्रथम र अन्तिम नहोला, तर प्रस्ताव गर्ने चाहिँ कहाँ गर्ने भन्दा आफ्नो कर्मभूमिमा जाउँ, झापा जहाँ म जन्मिएको पनि हो, मेरो प्रधान कर्मभूमि पनि हो। अनि कुन दिन जाउँ भन्दा यो देशको संविधान 70 वर्षको सपना पुरा गर्दै असोज 3 मा जुन संविधान सभाले संविधान घोषणा गर्यो त्यही दिन जाउँ भनेर म झापा जाँदैछु।
महामन्त्रीको उम्मेदवारका रूपमा जति तपाईँले प्रतिक्रियाहरूले उत्साहित बनायो भन्नुभएको छ, यस्तो प्रतिक्रिया आएन कि तपाईँको उम्मेदवारी अलिकति हतारोमा भयो, अलिकति आफ्नै टिमभित्र सल्लाहको कमी भयो अथवा यसलाई अझ बृहत्तर बनाउन सकिन्थ्यो, त्यस्तो केही सुझाव आएन?
अब यस्तो हो, म जुन बेलामा प्रवक्ता भएँ, म प्रवक्ता भइसकेपछि मलाई सोधिने प्रश्नहरूमा अब यसपछि तपाईँ के भन्नुहुन्छ, तपाईँ के लड्नुहुन्छ भन्थ्यो। तपाईँले नै मलाई योभन्दा अगाडि लिएको अन्तर्वार्ता मध्येमा खोज्नुभयो भने तपाईँको यसपछि के उम्मेदवारी हुन्छ भनेर तपाईँले नै 2.5-3 वर्ष अगाडि सोध्नु भएको छ, अरूले पनि सोध्नु भएको छ भनेपछि त्यसबेलै सोधेको त्यसबेलै दिनुपर्ने उत्तर भन्ने धेरैको अपेक्षा थियो। भनेपछि मैले त कस्तो भने ठिक समयमा गरेको छु। 1 वर्ष अगाडि 2 वर्ष अगाडि पनि घोषणा गर्नुभयो कैयौँ साथीहरूले, त्यसलाई पनि स्वागत सकारात्मक रूपमा लिन्छु, अलि अगाडिदेखि छलफलमा लानुभयो होला। तर अब मङ्सिरको 9 गते अधिवेशन उद्घाटन महाधिवेशन हुने वार्ताबाट सुरु भइसक्यो। अब अहिले भदौ 24 जस्तो दिनमा मैले नभनेर त्योभन्दा अर्को दिन किन प्रतीक्षा गर्ने भन्ने हो। यो ढिलो भएको पनि होइन र एकदम चाँडो भएको पनि होइन, यो ठिक समय भएको पहिलो कुरो।
तर यो एक्लो उम्मेदवारी घोषणाले महाधिवेशनमा जुन समूहगत प्रतिस्पर्धा हुँदै आएको छ, हुने नै सम्भावना छ, त्यसलाई अलिकति हतारोकै रूपमा नेताहरूले, तपाईँकै टिमभित्रका नेताहरूले पनि व्याख्या गरे कि भने कि त्यस्तो लाग्दैन?
अब यसो छ, सञ्चार माध्यमकै साथीहरूले राजनीतिक दलहरूभित्र किन धेरै गुट भनेर कति गुटबन्दी भनेर पनि भन्नुहुन्छ। फेरि कसैले उम्मेदवारी घोषणा गरेपछि तिमीहरूको खोइ गुट, त्यहाँ गुट चाहिँ किन गुटबाट सल्लाह नगरी छिटो गरेको पनि भन्नुहुन्छ होइन। तर यसकारण दुइटै कुरा यो आफ्नो ठाउँमा तर्क छ। अब तपाईँले राखेको शुभेच्छा जस्तै भने जस्तै कि पुरै प्यानलका साथ आउने भनेको हामीले गुटकै परिकल्पना हो होइन। अधिवेशनमा जाँदाखेरि अरू बेला त गुट रहिरहेछ भने महाधिवेशनमा जाँदै गर्दाखेरि प्यानलहरू हुने कुरो अनौठो होइन। तर अहिलेलाई कम्तीमा कहाँसम्म मात्रै राखिदिउँ नकुलजी भने विश्वप्रकाश शर्माले उम्मेदवारीको बारेमा बोलेकै थिएन, ठिक समयमा बोल्छु भन्दै थियो। अलि पछि सोधिरहँदै गर्दा प्रवक्ताबाट रिटायर्ड हुन आएको होइन, म मैदानमा हुन्छु मात्रै भन्दै थियो। अहिले आएर महामन्त्रीको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्यो। अब यस पछाडि हामी गाँसिएको, विश्वप्रकाश पनि गाँसिएको विचार समूह छ होइन। त्यस पछाडि प्यानल बन्ने कुरा हुँदै गर्दा सभापतिले बनाउने हुन्छ प्यानल, सभापतिको उम्मेदवारले बनाउने हुन्छ। त्यसकारण अहिले महामन्त्रीको उम्मेदवारले नै प्यानल सम्पूर्ण लिएर आएर अनि बल्ल गर्ने भन्दा कोही बेला त 24 घन्टा अगाडि, 48 घन्टा अगाडि या 7 दिन अगाडि मात्रै हुन्छ। तर देशभरिको साथीभाइको बिचमा मैले सोचेको दृष्टिकोण पुर्याउने त मसँग समय हुँदैन थियो नि त। त्यसकारण मैले उम्मेदवारी घोषणा गरेँ। अब उम्मेदवारी घोषणा गरेपछि जहाँसम्म विचार समूहको प्रस्तुतिको कुरा हो, पार्टीको सभापति शेरबहादुर देउवालाई सभापति बनाउनै म संलग्न भएर हिजो लागेको हो। कतिपयले चाहिँ प्रवक्ता भयो, त्यसपछि प्रवक्ता भएपछि क्याम्प चेन्ज गरौँ, उहाँसँग सघाए, बिल्कुलै होइन होइन। उहाँलाई मैले 13औँ महाधिवेशनमा विजयी बनाउनै लागेको, दोस्रो चरणमा होइन पहिलो चरणदेखि नै, उहाँ त्योभन्दा अलि अगाडिदेखि नै लागेको। झन् त्यो विचार समूहको नेतृत्व शेरबहादुर देउवाले गर्नुहुन्छ। अब हाम्रो आन्तरिक रूपमा सल्लाह भइसकेपछि प्यानल आउने कुरा आउँछ, नआउने कुरो होइन,
तर विचार समूहको नेतृत्व सभापति शेरबहादुर देउवाले गरे तापनि तपाईँको महामन्त्रीको उम्मेदवारी घोषणा कहीँ कतै उपसभापति विमलेन्द्र निधिको टिमबाट लड्नका लागि अथवा त्यहाँ चाहिँ तपाईँको पछिल्लो निकटता हो भन्ने कोणबाट पनि व्याख्या भएको छ। खालि यसले के फरक पर्छ र सभापतिको नजिक हुने र उपसभापतिको नजिक हुने कुराले, तर महामन्त्रीको दावेदारले त्यो सङ्केत दिन खोज्नु भएको हो तपाईँ?
होइन, बिल्कुलै होइन। यस्तो हो, अब सभापतिमा चाहिँ संस्थापनभन्दा बाहिर 4-5 जना देखिनु भएको छ होइन। अब यता हाम्रोतर्फ भन्दै गर्दाखेरि 2 जना देखिनु भएको छ। यद्यपि नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताले पार्टीभित्र यता यति एउटा समूह, यता यति समूह छ भन्ने खालको बोल्नु हुँदैन। तर अहिले नकुलजीसँग नेपाल प्रेसमा, नेपाल टकमा संवाद गरिरहँदै गर्दा म प्रवक्ताका रूपमा छैन, म महामन्त्रीको उम्मेदवारको रूपमा राखिरहेको छु। त्यसकारण मैले यो पनि हेरिरहनुभएका सबैलाई स्पष्ट गर्नुपर्छ होइन। पार्टीको प्रवक्ताले नै यति एउटा विचार समूह छन्, गुट छन्, के छन् भन्न थाल्ने कुरो त राम्रो हुन्न, तर विश्वप्रकाशले भन्न मिल्छ। त्यस कारण मैले तपाईँलाई के क्लियर गरौँ भन्दाखेरि भने उम्मेदवार बन्न आकाङ्क्षा राख्नुहुने 6-7 जना देखिनु भएको छ। त्यसमध्ये एउटा विचार समूह जहाँसँग मेरो निकटता छ त्यहाँ दुईवटा देखिनु भएको छ। त्यसमा पनि विमलेन्द्र निधिज्यू के अरे पार्टीको उपसभापतिले दावा गर्दै गर्दाखेरि उहाँले प्यानल बनाउनलाई विभिन्न साथीहरूसँग कुरा गर्दै गर्दाखेरि मसँग पनि कुरा गर्नुभयो होला। उहाँले एउटा इन्टरभ्यूमै नयाँ पत्रिकामा भन्नुभएको छ, विश्वप्रकाशजी आएर महामन्त्री लड्नुभयो त म त खुसी नै हुन्छु होइन, म सभापति र उहाँ महामन्त्री भएको कुरो साथीहरूले राम्रो लिलान्, उहाँले भन्नुभयो होला। त्यो उहाँले आफ्नो चाहिँ हिसाबले सोचाइ गर्नु, प्रेम गर्नु र मलाई पनि उपयुक्त पात्र सोच्नु, यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर जहाँसम्म मेरो उम्मेदवारीको विषय हो, अहिले त मैले महामन्त्री आफूलाई घोषित गरेर बल्ल साथीभाइको बिचमा पुग्दैछु।
तर तपाईँले भन्नुपर्छ नि, म महामन्त्री हुने समितिको सभापति चाहिँ शेरबहादुर देउवा हुन्छन् या विमलेन्द्र निधि हुन्छ, त्यो पनि त भन्न पर्ला नि।
हाम्रो टिमले बसेर निर्णय गर्दै गर्दाखेरि त्यसमा हामी टुङ्गोमा पुग्छौँ नै।
त्यो टिम एक छ त अहिले शेरबहादुर देउवा र विमलेन्द्र एउटै टिममा हुनुहुन्छ
भोलि एक हुन्छ, देशभरिका साथीभाइले ढुक्क मान्दा हुन्छ, एक हुन्छ। पार्टीको सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यस हिसाबले उहाँले अब एकपटक म दोहोऱ्याउँछु भन्नुभएको छ होइन। दोहोऱ्याउँछु भनिरहँदै गर्दाखेरि कतिपयले चाहिँ कति वर्षदेखि शेरबहादुर देउवाको नेतृत्व भन्छन्, जम्मा सभापति भएको त 4 वर्ष 5 वर्षै भयो, 10 वर्षैदेखि त होइन। झन् दोहोऱ्याउँछु भन्नुभएको छ। त्यो भनेको विषयलाई पार्टीका सभापति, उपसभापति, महामन्त्री, अरू नेताहरूसहित बसेर छलफल होला होइन। उहाँले छोड्ने भन्ने कुरो भयो भने त्यो बेलै टुङ्गो होला। उहाँले लड्ने भन्ने हुँदै गर्दाखेरि विमलेन्द्र निधि अन्य नेताहरू सहितको चाहिँ नेतृत्व एउटा साझा बनाएर जाने भन्ने विषय होला। उहाँले छोड्ने भन्ने विषय भयो र विमलेन्द्र निधि उम्मेदवार बन्नुभयो या पूर्णबहादुर खड्का बन्नुभयो, गोपालमान श्रेष्ठले घोषणा गर्नुभएको छ, त्यो बन्नुभयो भने त्यही बेला होला। जुन बेला यो विषयमा आन्तरिक रूपमा धेरै साथीहरूको मतलाई गाँसेर टुङ्गो होला नि, त्यो बेलामा मात्रै मैले पनि बोल्ने अधिकार रहन्छ कि हाम्रो
भनेको तपाईँले भन्न सक्ने भनेको सभापति जो होला महामन्त्री विश्वप्रकाश हो एकजना।
होइन। प्यानल भन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा उम्मेदवारका रूपमा रहनुपर्छ भन्ने एक खालको मनोविज्ञान ग्रासरुटदेखि नै एक ढङ्गको देखिन्छ। युवाहरूको खोजी छ, ठुलो सङ्ख्या चाहिँ तपाईँको म पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको प्रमुख पनि भएको नाताले र त्यो प्रमुख अन्तर्गत त्यो विभाग अन्तर्गतबाट पार्टीको प्रविधिमा पहिलोचोटि डिजिटलाइज गरेर देशभरिको रेकर्ड सिस्टम आएको नाताले भन्दै गर्दाखेरि ठुलो सङ्ख्या तल क्रियाशीलकै सङ्ख्यामा जुन गणित देखिन्छ युवाहरूको, त्यो सामान्यमा जाँदै गर्दाखेरि विश्वप्रकाश आफूलाई युवा दावा गर्दैन, तर तुलनात्मक रूपले पाका नेताहरूको छेउमा फेरि युवा हो भन्ने खालको मानिन्छ।
तर तपाईँ त एजले भन्दा एजेन्डाले भन्दै हुनुहुन्थ्यो।
त्यो त हो त, अहिले पनि भन्छु त म। किन भन्दाखेरि भने कसैले मलाई विश्वप्रकाश तेरो उमेर पुगेको छैन काङ्ग्रेसको नेतृत्व गर्न भन्दा मेरो एजलाई होइन, मेरो एजेन्डालाई हेरेर भन्छु नि, पाकालाई भने।
तपाईँको एजेन्डालाई शेरबहादुर देउवाको एजले हाँक्न सक्छ, नेतृत्व दिन सक्छ?
अब यो चाहिँ उमेरको सन्दर्भमा मैले तपाईँलाई भन्दै गर्दा पर्सि 3 गते झापामा जब म बोल्नेछु कि काङ्ग्रेसमा कुनै पनि दलमा या राष्ट्रमा नेतृत्व फ्रेस आउनलाई, नेतृत्व परिवर्तन भइरहनलाई के मोडल हुनुपर्छ भनेर भनिने विषयमा मेरो धारणा राख्छु, त्यो बेला तपाईँ पनि पाइहाल्नुहुन्छ। तर के हो भने म के मान्दिनँ भन्दाखेरि भने फलानु यति वर्षको भयो अनि छोड्ने भन्ने कुरा 70 किन 60मा छोड्नुपर्छ कसैले, होइन, छोड्नुपर्ने हुन्छ। त्यसकारण उसले कतिपटक कुन जिम्मेवारी कसरी जाँदै गर्दाखेरि भन्यो भने कसरी भने मैले जुन सूत्र अब
1 2 3 4
प्रस्तावित गर्ने क्रममा छु, त्यो सूत्र प्रस्तावित गर्दै गर्दा पार्टीको लागि पनि गभर्मेन्टको लागि पनि हुन्छ।
त्यो सूत्र भनेको 1 2 3 4 मा तपाईँले लिपिबद्ध गर्नुभएको छ।
र त्यो सूत्र मैले बनाउँदैछु, 1 देखि 16-17 वटा बुँदा छ, एउटा मात्रै होइन, 16-17 वटा बुँदामा चाहिँ झापामा म प्रस्तुत गर्छु। र त्यो गरिरहँदै गर्दाखेरि त्यसलाई तपाईँले पढेपछि, बौद्धिक क्षेत्रका मानिसहरूले विश्लेषण गरेपछि अथवा नेतृत्व सबैले त्यसलाई मानेपछि मेरो पुस्तालाई जो प्रस्ताव गरेर जाँदैछु त्यसले के गर्छ भन्दाखेरि भने मान्छेलाई सिस्टममा चाहिँ लिएर जान्छ। त्यो सिस्टममा लिएर गयो भने पो हुन्छ त, नभए त हामी हरेक दशकमा के सोच्छौँ भने अब बुढाहरूले छोड्नु पऱ्यो। ए बाबा, मानिलिउँ कोही बुढाले छोड्ने अथवा कोही चाहिँ बुढाले नछोड्ने भन्ने बित्तिकै यो प्रथम र अन्तिम समस्या र अन्तिम समाधान होइन। बाराक ओबामा 55-56मा घर गए, किन गए त? कहीँ लेखेको थिएन नि त 60 वर्षमा रिटायर्ड हुने अमेरिकामा भन्दा उनले चाँडो अवसर पाउन सके, किन सके त? त्यसको कारण होला। अथवा ट्रम्पभन्दा बुढो मान्छे अमेरिकामा अहिले राष्ट्रपति बन्यो, ट्रम्पै बुढा बेहोरिरहेको थियो दुनियाँले, उहाँभन्दा पनि बुढो अहिले बने, किन भन्दा सिस्टमले भने, त्यो सिस्टममा जानुपर्छ।
तर दोहोरिने वा छोड्ने भन्दा पनि मान्छेहरूको चासो केमा भयो जस्तो लाग्छ भने विश्वप्रकाश र विश्वप्रकाशको पुस्ताले शेरबहादुर देउवालाई अगाडि लाएर किन हिँडिरहेछ अथवा त्यो पुस्तालाई किन अगाडि लगाइरहेछ, आफूले किन नेतृत्व लिन सक्दैन?
अब कस्तो हुन्छ नकुलजी भने कोही कसैको पछि लाग्ने कुरो हुन्न, सहयात्राको कुरा हुन्छ। सभापतिको उम्मेदवारको पछि महामन्त्री लागिरहेको हुन्न अथवा महामन्त्रीको उम्मेदवारको पछि सहमहामन्त्री लागिरहेको हुन्न, हामी एउटै यात्राको सहयात्री भएर गइरहेको हुन्छौँ, होइन? त्यहाँ टिम क्याप्टेनको रूपमा चाहिँ के भन्दाखेरि भने सभापतिले गरिरहनु भएको हुन्छ। त्यस कारणले के हो भन्दाखेरि भने त्यो गरिरहँदै गर्दा सिङ्गो टिम स्पिरिट, सिङ्गो सङ्गठनको अधिवेशनले पारित गर्ने दृष्टिकोणहरू, त्यो देशभरिको साथीहरूको चाहिँ एकताबद्ध मनोविज्ञान, प्रतिस्पर्धा हुन्छ, त्यसपछि एकता हुन्छ। हामीले प्रचार विभागले त्यसैले नारा के दिएका छौँ, प्रचारात्मक नारा भने नेपाली काङ्ग्रेसमा उत्साह, एकता, रूपान्तरण, सफल बनाऊ 14औं महाधिवेशन भनेर। त्यसकारणले कुन उमेर समूहले कुन तहमा कहाँनिर नेतृत्व गर्ला भन्ने कुरो यो एउटा सिद्धान्त बन्ने कुरो हुँदैन। व्यवहार त जाँदै गर्दाखेरि परिस्थितिमा हुन्छ कुन ठाउँमा कुन तहमा कसले गर्नु छ भन्ने।
खैर, महामन्त्रीको उम्मेदवारका रूपमा प्रस्तुत भइरहँदा त्यस्तो के तपाईँ आफूलाई अब्बल ठान्नुहुन्छ अथवा के तपाईँले गर्नुभयो यो कार्यकालमा कि काङ्ग्रेसको केन्द्रीय समितिमा केन्द्रीय सदस्यका हिसाबले र प्रवक्ताको हिसाबले?
अब पार्टीको महामन्त्री पदका लागि 101 योग्य साथीहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, होइन? अरू राजनीतिक दलकाले पनि हेरिरहनु भएको छ भने अथवा नेपाली काङ्ग्रेसका सदस्य समर्थक शुभचिन्तकहरूले हेरिरहनु भएको छ भने नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री भएर म कमान्ड गर्न सक्छु, लिडरसिप गर्न सक्छु, विचार दिन सक्छु भनेर दर्जन साथीहरूले भनिरहनु भएको छ। यो नेपाली काङ्ग्रेस पार्टीको लागि एउटा प्रपर्टीको, सम्पत्तिको कुरा हो, खुसीको कुरा हो। एक दोस्रो कुरो, मभन्दा काबिल साथीहरू थुप्रै हुनुहुन्छ। मैले आफूले बुझ्दै गर्दाखेरि महामन्त्रीले खास गरी तीनवटा कुरामा बढी केन्द्रित हुनुपर्छ। दुईवटा कुरा चाहिँ आन्तरिक सङ्गठनात्मक कुरा हुन्छ, एउटा तपाईँको सार्वजनिक वैचारिक कुरा हुन्छ। जस्तो कि एउटा कुरा के हो भन्दाखेरि भने व्यवस्थापनको कुरो, सङ्गठन व्यवस्थापन गर्न सङ्गठनको कार्यालयको प्रमुख भएर महामन्त्रीले काम गर्नुपर्छ। दुईवटा महामन्त्री हुन्छन्, त्यो कार्य विभाजन पछि होला। त व्यवस्थापन गर्ने क्षमताको लागि विश्वप्रकाश शर्माले कहीँ अलिअलि ट्रेनिङ लिएको छ कि छैन भन्दा लिएको छ। कसरी ट्रेनिङ लिएको छ भन्दा पावर पोइन्टमा कसैले पढाएर होइन, नेपाल विद्यार्थी सङ्घ नाम गरेको पार्टीको महत्त्वपूर्ण एउटा भातृ सङ्गठनलाई लिडरसिप गरेर, अनि लिडरसिप गरेर मात्रै होइन, त्यसलाई सही ढङ्गले लिडरसिप गर्यो भन्ने मलाई लाग्छ कि त्यो बेलामा दरबार हत्याकाण्ड हुँदै गर्दा त्यही बेला थियो, सङ्कटकाल पहिलोचोटि लाग्यो त्यही बेला थियो, होइन, पार्टी विभाजन त्यही बेला भयो, राजा ज्ञानेन्द्रले कु गरे त्यही बेला भयो।
पार्टी विभाजन त्यही बेलामा भयो।
त्यत्रो प्रतिकूल स्थितिको बिचमा नेविसङ्घको अधिवेशन गरेर नयाँ नेतृत्व हस्तान्तरण गर्दै गर्दा काठमाडौँबाट म्यासेज आएको थियो मलाई, APF chief Krishna Mohan Shrestha have been killed by Maoist भनेर। भन्नाले माओवादीले सशस्त्र प्रहरीको महानिरीक्षकलाई मारेको दिन वीरगन्जमा भोटिङ हुँदै। त्यस्तो प्रतिकूल स्थितिमा सङ्कटकालदेखि त्यो स्थितिको बिचमा पनि सङ्गठनलाई जुन व्यवस्थापन गर्ने मैले एउटा क्षमता राखेँ होइन, जितेको साथीलाई यहाँ राखेर सभापतिमा, हारेको साथीलाई यहाँ राखेर हिसाब किताब यति यति हो भनेर सार्वजनिक वीरगन्जमै गरेर पदस्थान्तरण समारोह काठमाडौँमा गरेर अनि 2 वर्ष पुगेका दिन चाहिँ निर्वाचन सकिएको एक हप्तापछि 2 वर्ष पुग्यो अनि पार्टीको नेविसङ्घको केन्द्रीय कार्यालयमा सभापति र महामन्त्रीलाई लगेर कुर्सीमा राखेर माला लाएर झ्यालबाट घाम डुब्न लागेको देखाएर आज म नेविसङ्घको सभापति भएको 2 वर्ष पुग्यो, मेरो कर्तव्य पुरा गरेँ, अब तपाईँहरूले हाँक्नुहोस् है, म लागेँ है, बिदा मागेँ है भनेर म निक्लेर हिँडेँ। भनेपछि त्यो व्यवस्थापन जे गरेँ त्यो व्यवस्थापनको एउटा प्रशिक्षण हो नि त मलाई त, त्यो पर्याप्त भन्ने होइन, तर स्कुलमा पढेको ज्ञान कलेजमा पनि काम लाग्छ। विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै गर्दा व्यवस्थापन गरेको कुरो महामन्त्री व्यवस्थापनमा काम लाग्छ एक। दोस्रो, महामन्त्रीले के हेर्ने हो त सङ्गठनको सारा कुरालाई सार्वजनिक रूपमा चाहिँ प्रचारात्मक कुरामा लिएर जान, प्रचार विभागलाई, प्रवक्तालाई, पार्टीका केन्द्रीय संस्थालाई, जिल्ला कमिटी सबैलाई चाहिँ कमान्ड गरेर प्रचारात्मक कुराको लागि लिएर जाने हो। त्यो प्रचारात्मक कुराको लागि लिएर जानलाई मैले अर्को प्रशिक्षण कहाँ लिएँ भन्दा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा लिएँ। सङ्गठनको रेकर्ड राख्ने कुरा आज देशभरि क्रियाशीलको चाहिँ जिल्लैबाट सिस्टमबाट जसरी भरिन्छ, सबको कुन वार्डको को क्रियाशील छ, ट्र्याक्टर व्यवसायी हुनुहुन्छ, उनको व्यवसाय समेत उल्लेख भएर हामी उल्लेख भएर जसरी बनाइएको छ त्यो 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 डिपार्टमेन्टलाई मैले नेतृत्व गरेँ। त्यो सार्वजनिक प्रचारात्मक प्रविधि मार्फत अन्य तरिकाबाट प्रचारमा जाने कुरा भोलि महामन्त्रीले गर्ने हुन्छ। यो हो सार्वजनिक कुरो। अब आन्तरिक रूपमा के हो त भन्दा नेपाली काङ्ग्रेस पार्टीले लिने नीतिहरू, नेपाली काङ्ग्रेस पार्टीले लिने दृष्टिकोणहरू, पार्टीको केन्द्रीय कार्य समितिमा सभापतिसँग परामर्श गरेर, साथी केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर दस्तावेजहरू पेश गर्ने कुराहरू, विचार प्रस्तुत गर्ने कुराहरू आन्तरिक रूपमा अनि बाह्य रूपमा यो गर्ने कुरो कसले गर्छ? महामन्त्री। भनेपछि ती कुराहरूको लागि मैले एक ढङ्गको जे अनुभव हासिल गरेको छु त्यो पर्याप्त छ म भन्दिनँ, तर कम्तीमा मैले केही ट्रेनिङ लिएर आएको रहेछु है यो कुराको लागि। अब क ख ग पढेर आएको रहेछ भनेपछि अब त्यहाँदेखि उताको अक्षरमा पनि थप्न सक्छ है भन्ने चाहिँ साथीहरूले सोच्नुहुन्छ, नेतृत्वले सोच्नुहुन्छ, देशभरिका साथीहरूले सोच्नुहुन्छ भन्ने आशा अपेक्षा गर्छु
74को निर्वाचनमा हार बेहोरेपछि तपाईँ सहितका युवा नेताहरूले हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ, कति बदलिनु भयो, कति बदल्नु भयो?
हो। अहिले मैले जुन जिम्मेवारीमा थिएँ त्यो जिम्मेवारीमा रहेर तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस पार्टीको रूपान्तरणको सन्दर्भमा, डिजिटलाइज गर्ने सन्दर्भमा कस्तो हुन्छ भने तपाईँको एउटा कुनै होटलमा त्यो होटलको सफलता भनेको होटल मालिक एकजनाकोले पनि हुन्न, कुकको अलग्गै भूमिका हुन्छ होइन, अतिथि सत्कार गर्नेको अलग्गै भूमिका हुन्छ, सर्भ गर्नेको अलग्गै भूमिका हुन्छ। भनेपछि त्यो सारा भूमिकाको साझा कुराले चाहिँ सफलतालाई निश्चित गर्दछ। भनेपछि विश्वप्रकाश शर्मालाई हेर्दै गर्दा त्यहाँभित्र केमा हेर्ने हो भन्दा विश्वप्रकाश शर्माले
काङ्ग्रेस डिजिटल नभएका कारणले चुनाव हारेको त थिएन होला, त्यति हुने कुराले मात्रै काङ्ग्रेस बदलियो, तपाईँहरू बदलिनु भयो।
त्यो होइन नै त्यो होइन नै त्यो प्रश्न फेरि अर्कै भयो। नेपाली काङ्ग्रेस जित्नका लागि के के चाहिन्छ भन्दै गर्दाखेरि त दर्जन कुरो चाहिन्छ नि त, एउटा कुराले मात्रै त हुँदैन। तर नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताले या प्रचार विभागको प्रमुखले गर्ने काम के थियो त भन्दा त एक वर्ष न हो प्रचार विभागको प्रमुख अहिले भएको, प्रवक्ता भएर सार्वजनिक रूपमा धारणा राख्ने काम मैले त्योभन्दा अगाडि नै गर्दै थिएँ। तर प्रचार विभागको प्रमुख भएको भदौ 24 गते प्रचार विभागले फङ्सन सुरु गरेको, वेबसाइट सार्वजनिक गरेर सुरु गरेको कति भन्दा एक वर्ष पुग्यो। त यो एक वर्षको अवधिको बिचमा हामीले पार्टीलाई प्रविधियुक्त बनाउने प्रक्रिया सुरु गऱ्यौँ। अहिले मानिलिउँ कोरोनाको कारण पार्टीले केन्द्रीय महाधिवेशन गर्न काठमाडौँमा ल्याउन सक्ने अवस्था भएन, ताप्लेजुङदेखि हुम्लासम्मको प्रतिनिधि भने डिजिटल भोटिङको लागि यो देशभरिमा कहीँ पनि त्यो पद्धति कुनै कम्पनीसँग छैन है, होला, माफी चाहन्छु मेरो जानकारीमा भएन भने, अन्यथा कुनै राजनीतिक दलसँग आफै डिजिटल भोटिङको पद्धति पनि छ भने नेपाली काङ्ग्रेससँग छ। अथवा आफ्नो कुनै राजनीतिक दलले आफ्नो क्रियाशील सदस्य कुन गाउँको कुन क्रियाशील सदस्य कति उमेरको कुन समुदायको कुन व्यवसायको भन्ने कुरा रेकर्ड कसैलाई कुनै दलको छ भने नेपाली काङ्ग्रेस पार्टीसँग छ। त्यति मात्रै होइन, यो प्रविधियुक्त गर्दै गरेको कुरा जुन प्रचार विभागले गर्यो त्यो गरिरहँदै गर्दाखेरि हामीले अहिले एनसिविन भनेर Nepali Congress wide information network भनेर एउटा ठुलो सर्कलको चाहिँ हामीले चाहिँ प्रविधि र सामाजिक सञ्जालमा कार्य गर्नेहरूको
विरोधीलाई खुइल्याउने समूह,
होइन, त्यो त यसो हो नि तपाईँको चाहिँ
आलोचकलाई मुख थुन्न,
होइन, त्यो त त्यस्तो बिल्कुल होइन। नेपाली काङ्ग्रेस पार्टीले डेमोक्रेसीमा विश्वास गर्ने मात्रै होइन, अरूको डेमोक्रेसीको लागि पनि लडेको दलले काङ्ग्रेसले आफ्नो अगुवाईमा स्थापना गरेको स्वतन्त्रता राणाबाट त्यो अरूलाई पनि भयो, आफ्नो अगुवाईमा नेतृत्व गरेको प्रजातन्त्र अरूलाई पनि भयो भने नेपाली काङ्ग्रेस पार्टीले त्यो परिकल्पना पनि गर्दैन। हामी आलोचना सबैलाई ग्रहण गर्छौँ। तपाईँले नेपाली काङ्ग्रेसको वेबसाइटमा गएर हेर्नु भने नेतृत्वलाई पत्र लेख्न पाइन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वलाई पत्र लेख्न पाउने पनि व्यवस्था त्यहाँ छ। हाम्रो आलोचना भन्ने कुरो कसैले गर्दा पनि
अनि त्यसको जवाब, त्यसको व्यवहारिक कार्यान्वयन नहुने भएपछि त पत्र लेख्ने कुराले के अर्थ राख्छ?
छैन, त्यो त पाटोमा सबै एकैचोटि खोजेर भएन नि त। तर तपाईँले के भने काङ्ग्रेसको नेतृत्वलाई केही सोध्न चाहनुभयो भने पहिले आग्रह उबालिदिने के जब आउँदैन भने त्यो होइन नि त। नेपाली काङ्ग्रेस पार्टीले को दलले जस्तो के आफ्नो नेतृत्वलाई पनि सार्वजनिक रूपमा सूचना गरेर पत्र लेख्न चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ भने वेबसाइटमा यहाँ जान सक्नुहुन्छ भनेर भन्ने कतिवटा दल छन्।
त्यो पत्र लेख्ने प्रक्रियामा गइसकेपछि नेतृत्वलाई पत्र भन्ने तपाईँ जोन्द्रामा गइसकेपछि लेखिसकेपछि त्यसपछिको कुरो हो नि त। मैले पत्र लेखेको थिएँ जवाब पाइनँ भनेर तपाईँ भन्नु पऱ्यो नि त।
खैर, महामन्त्रीका रूपमा तपाईँ एउटा अभियानमा पनि अब जोडिँदै हुनुहुन्छ, आफ्नो उम्मेदवारलाई पुष्टि गर्दै हुनुहुन्छ र महाधिवेशनको तयारीमा हुनुहुन्छ। केही प्रश्नहरू तपाईँलाई सोधिनै पर्ने प्रश्नहरू पनि छन् कि हिजो 7 युवाको एउटा समूह बनाउनु भयो र अवसर पाउँदा खुरुक्क त्यो समूह छोडेर जानुभयो, तपाईँलाई आरोप छ कि साथीभाइलाई धोका दिनुभयो,
त्यो बिल्कुलै चाहिँ गलत कुरा हो र यो धेरै 3 वर्ष पुरानो प्रश्न हो। यो प्रश्नको बारेमा मैले पहिले पनि उत्तर दिइसकेको छु।
र पनि यो प्रश्न त सोधिरहन्छ नि काङ्ग्रेसको आन्तरिक जीवनमा।
होइन, नेपाली काङ्ग्रेस पार्टीभित्र कुनै त्यस्तो हाम्रो युवाहरूको चाहिँ सभापति, उपसभापति, महामन्त्री हुने गरी कुनै गुट बनाउने परिकल्पना थिएन, नम्बर 1। नम्बर 2, त्यो झापाबाट म चुनाव हारेर आइसकेपछि अरू अरूतिरबाट हारेर जितेर आएका साथीहरू बसेर मा चाहिँ पुस 16 गते आउँदैछ, राष्ट्रिय एकता तथा मेलमिलाप दिवस हो। 40-41 वर्ष अगाडि बीपी कोइरालाले के गर्नुभयो भन्दा त्यो दिन देशलाई चाहिँ तिता मिठा नमिठा सबै कुरा अप्रिय विवाद भुलेर एक भएर जाउँ भनेर अपिल जो गर्नुभएको थियो, काङ्ग्रेसले पनि तिता नमिठा कुरा भेटेर बिर्सेर पार्टी पङ्क्तिलाई यो हारलाई छोटो बनाउँछौँ, क्षणिक बनाउँछौँ, भोलिको दिन हामी उज्यालो भविष्यका साथ आउँछौँ भनेर सन्देश दिन जरुरी छ। पार्टीका शीर्ष नेतृत्वले दिनुहुन्छ, ठिक छ, होइन मैले सक्न आँटेँ, शीर्ष नेतृत्वले
तर तपाईँहरूले प्रस्तुत गरेको जुन त्यो संयुक्त प्रस्ताव छ त्यसमा त धेरै कुरा उठाइएको थियो नि त, तपाईँ प्रवक्ता हुने बित्तिकै ती कुराहरू सम्बोधन भए।
होइन धेरै कुरा थिएनन्। तपाईँ क्लियर के मान्नुहोस् भने हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ ल्याङ्ग्वेज, म आफैले भनेको ल्याङ्ग्वेज। हामीले मुख्य रूपमा मागेको दुईवटा कुरा थियो, केन्द्रीय समितिको बैठक अविलम्ब बोलाइयोस्, बैठक बस्यो, त्यसपछि महासमितिको बैठक बोलाइयोस्। त्योभन्दा बाहेक कतिपयले चर्चा गर्छ नि सत तरिकाले छोड्नुपर्छ कुनै के,
महासमितिको बैठकमा दिएको म्यान्डेट केन्द्रीय समितिले उल्टाइदियो, तपाईँहरूले पालना गर्नु भएन केन्द्रीय समितिमा गएर के फरक पर्यो त?
त्यो त अलग पाटो हो नि, त्यो विषयसँग सम्बन्धित महासमितिको बैठकले जे बनाएको छ
बैठक बस्नु मात्रै तपाईँहरूका लागि उपलब्धि थियो त्यति बेला कि महासमिति बैठकमा छलफल भएर बहुमत त्यहाँ उठेका एजेन्डाहरू जसलाई सम्बोधन गर्छौँ भनेर सभापति वरिष्ठ नेताले भन्नुभयो, पछि केन्द्रीय समितिले त त्यसलाई स्वीकार गरेन।
होइन, महासमितिको बैठकले थुप्रै होइन, केन्द्रीय समितिको बैठकलाई जब केन्द्रीय समितिलाई जिम्मा लगाए महासमितिले कतिपय कुरो, त्यही महासमितिको बैठकले केन्द्रीय समितिलाई केही जिम्मा लगाइसकेपछि केन्द्रीय समितिले त्यो अधिकार लिइसकेपछि कतिपय साथीहरूलाई जच्यो कुनै कुरो, कतिपय साथीहरूलाई जचेन। कुनै पनि निर्णयमा पुग्दै गर्दा त हामी 4 भाइ बसेर 3 भाइ बसेर एउटा छलफल गऱ्यौँ भने त 2 भाइलाई जच्ने 1 भाइलाई नजच्ने पनि हुनसक्छ नि कोही बेला। त्यस कारणले के हो भन्दाखेरि भने एउटा प्रक्रियाभित्रबाट केन्द्रीय कार्य समितिले निर्णय जब गर्छ, निर्णय गरिसकेपछि त त्यो निर्णय हुन्छ नि त, त्यो निर्णयमा मेरो पनि विमति हुनसक्छ नि त होइन। मैले पनि त्यस बेला चाहिँ कतिपय कुरामा विमति मिडियामै पनि मैले भने कि चाहिँ तपाईँको संसदीय व्यवस्थाको स्पिरिट भनेको बालवाला प्रधानमन्त्रीले तपाईँको चाहिँ सांसद चाहिँ स्वतः हुने भन्ने होइन है, यो संसदीय व्यवस्था स्पिरिट हो। केन्द्रीय समितिको साथीहरूले तपाईँको चाहिँ यो भन्ने कुरो जो आएको छ यो अलिकति अमिल्दो कुरो भयो भनेर पनि भने, म आफैले पनि व्यक्तिगत रूपमा भनेको। तर संस्थागत निर्णय भनेको त जुन हो नि त, त्यो त सबैले मान्ने हो नि त,
अर्को विषय, तपाईँहरू जति जो युवा पुस्ताको अथवा तपाईँको पुस्ताको नेताहरू जो धेरै आश गरिएका भनेर प्रचार हुन्छ बाहिर, महामन्त्रीमा धेरै नेताहरू त्यही उमेर पुस्ताको नेताहरू लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ। अब तपाईँहरू आपसमै लडेर सिद्धिने र यो जे काङ्ग्रेसलाई जुझारु बनाउने अभियान हो त्यो अलपत्र पर्छ कि भन्ने चिन्ता पनि छ, के भन्नुहुन्छ?
होइन? बिल्कुलै होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीको झापाको अधिवेशन 48 सालमा हुँदै गर्दा, यो लास्टमै जाने होइन, 48 सालमा हुँदै गर्दाखेरि जम्मा केन्द्रीय सभापति छानिनुभयो कृष्णप्रसाद भट्टराई होइन, केन्द्रीय कार्य समिति सबै उहाँले बनाउनु हो। त्यस पछाडि काठमाडौँमा आएर महाधिवेशन हुँदै गर्दा चाहिँ गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो र जम्मा 5 विकास क्षेत्र 5वटा केन्द्रीय सदस्य मात्रै निर्वाचित हुनुभयो। त्यसपछि पोखराको अधिवेशनमा पुग्दै गर्दा 5 होइन 18 जना निर्वाचित, सभापति अनि 18 जना। फेरि काठमाडौँमा आइपुग्दै गर्दाखेरि 18 होइन 25 जना केन्द्रीय सभापति अनि 25 जना। त्यसपछिको महाधिवेशनमा पुग्दै गर्दा 25 मात्रै होइन, समावेशी सिटहरू सहित तपाईँको फेरि तपाईँको एउटा महामन्त्री र कोषाध्यक्ष पनि। त्यसपछि अहिलेको अधिवेशनमा आउँदै गर्दा त 2टा उपसभापति, 2टा महामन्त्री, 2टा निर्वाचित। एउटा मतदाताले मत दिँदै गर्दा उपसभापति एक पनि हाल्दैन थियो अहिलेसम्म एक पनि हाल्दैन थियो, अहिले त 2टा भोट हाल्छ। महामन्त्री एउटा मात्रै हाल्थ्यो, अब त 2टा हाल्छ होइन। त्यसपछि सहमहामन्त्री त निर्वाचनै हुँदैन थियो, एउटा हुन्थ्यो, अहिले त 8-8वटा भोट हाल्छ। भनेपछि अब यत्रो धेरै चाहिँ पहिलाभन्दा चाहिँ ग्रेजुअली बढ्दै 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 यत्रो आउने, अनि फेरि चाहिँ प्रतिस्पर्धा गर्ने बेला चाहिँ 2-3 जना मात्रै लड, जतिवटा पद छ त्यतिवटा मात्रै लड भन्ने हुँदैन, स्वाभाविक छ नि त प्रतिस्पर्धा हुने कुरो। त्यसैले मतदाताले मत दिँदै गर्दा धेरै ठाउँ छ, उम्मेदवार हुने पनि धेरै साथीहरू हुने स्वाभाविक कुरो हुन्छ।
अन्तिममा प्रहरी प्रशासन लगाएर डडेलधुरामा अधिवेशन गरियो र यो हामीलाई अमान्य छ भनेर संस्थापन इतर पक्षले भनेको छ, पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, सत्ताको दुरुपयोग गरेर वडा अधिवेशन गर्नुपर्ने स्थितिमा सभापतिजी किन पुग्नु?
अब तपाईँले भने जस्तो त्यो चर्चा परिचर्चा मैले पनि सुनेकै छु, तर केन्द्रीय निर्वाचन समिति त्यहाँ पनि सबै विचार समूहको हुनुहुन्छ, सभापतिले निर्वाचन गराउने नै होइन, सभापतिले महाधिवेशनको लागि केन्द्रीय समितिबाट प्रस्ताव गरेर लिएर जाने, त्यो लिएर सभापतिले जाने काम भएको छ। र केन्द्रीय निर्वाचन समितिले निर्वाचन गराउने हो, त्यहाँ सबै विचार समूहको साथीहरू शुभेच्छुकहरू हुनुहुन्छ। त्यसपछि क्रियाशील सदस्यता डडेलधुराको होस् या झापाको मेची महाकालीको फाइनल गर्ने समितिमा पनि को रहनुहुन्छ भन्दा सबै विचार समूहको साथीहरू रहनुहुन्छ। हामी एउटा निर्णयमा पुग्छौँ र त्यो निर्णयमा पुगिसकेपछि फेरि त्यो निर्णयमा चाहिँ अल्मलिन्छौँ। यो खालको गर्ने भन्दा साझा स्वामित्व बोधका साथ जानुपर्छ, नम्बर 1। नम्बर 2, डडेलधुरामा जे भएको भन्ने आएको छ त्यो विषय आइसकेपछि त्यसबारेमा सम्बन्धित समितिले हेरेर वास्तविकता के हो भन्ने कुरामा जान्छ नै।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद नकुलजी।
दर्शकवृन्द, नेपाल टकमा हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग संवाद गऱ्यौँ, जो आसन्न महाधिवेशनमा महामन्त्री पदको दावेदार पनि हुनुहुन्छ। नेपाल टकको अर्को श्रृङ्खलामा अर्को अतिथि र विषयका साथ हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।